केही दिन अघि मात्रै इजरायली सेनाले विपिन जोशीको एउटा भिडियो सार्वजनिक गरेको थियो।
It's me, Bipin Joshi. I am from Nepal. I am 23 years old. I came into Israel 25 days ago. I came here for Earn and Learn program. I am a student. I work in agricultural farm, in citrus and lemon farm.
Gun चल्दा चल्दै दुईवटा बम आयो, एउटा चाहिँ विपिन जोशीले उठाएर फाल्यो, अर्को चाहिँ त्यही अब पड्किहाल्यो भनौँ न।
उक्त भिडियो विपिनलाई हमासले नियन्त्रणमा लिएको केही दिन पछिको भएको बताइएको थियो। यसअघि इजरायली सेनाले विपिन जोशीको अस्पतालको सीसीटीभी फुटेज पनि सार्वजनिक गरेको थियो, तर त्यो दृश्यमा विपिन प्रष्ट चिनिँदैनथे। विपिनले आफ्नो परिचय नै दिएको अर्को भिडियो सार्वजनिक भएपछि परिवारसँगै सिङ्गो देशलाई विपिन जीवितै रहेको र उनी फर्किने आश पलाउनु स्वाभाविकै थियो।
भन्ने एउटा प्रेसर पनि क्रिएट हुन्छ भन्ने सोचले पनि मैले यो भिडियो अहिले रिलिज गर्न सोचेको। यो लाइक एक वर्ष पुरानो नै हो, यो रिसेन्ट भिडियो छैन। कैयौँ मिडियाहरूले चाहिँ अहिले रिसेन्ट भिडियो हो, रिसेन्ट भिडियो हो, रिसेन्ट फोटो हो भनेर भनिराख्नु भएको छ। यो रिसेन्ट चाहिँ होइन, यो पुरानो नै हो।
तर सोमबार बिहानै इजरायल स्थित नेपाली दूतावासले विपिन जीवित वा मृत रहेको प्रमाण नभेटिएको जानकारी गराएको छ। इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डितले सो जानकारी गराएका हुन्। उनका अनुसार विपिनको जीवित भएको वा मृत भएको कुनै पनि प्रमाण भेटिएको छैन, अर्थात् विपिनको अवस्था अज्ञात छ।
अहिलेसम्मको अवस्थामा विपिन जीवित नरहेको जानकारी हामी गरायौँ। अहिले जीवित भएको हामीसँग कुनै तथ्य सत्य प्रमाण केही पनि भेटिएन। सूचीमा नभएको हमासले हामीलाई दिएको जानकारी अनुसार जीवितको सूचीमा नभएको, मृत मध्ये पनि जस्तै उपलब्ध डेड बडी भएको छ कि छैन त्यो विषयमा पनि अहिलेसम्म जानकारी पक्का नभएको र मृतहरूमध्ये पनि केहीको डेड बडी उपलब्ध नभएको हुनाले त्यो भरे मृतहरू हस्तान्तरण गरिसकेपछि कसको उपलब्ध हुन्छ कसको उपलब्ध हुँदैन त्यसपछि मात्र भन्न सकिने भए हुनाले अहिले हामी के त्यो विषयमा केही भन्न सक्दैनौँ।
त्यस्तै इजरायली डिफेन्स फोर्स आइडिएफले पनि इजरायली बन्धकहरू जीवित रहेको प्रमाण नभेटिएको स्पष्ट पारिसकेको छ। सुदूरपश्चिम विश्वविद्यालयमा कृषि संकायको अन्तिम वर्ष अध्ययन गरिरहेका 49 जना विद्यार्थी 6 समूहमा विभाजित भएर इजरायलका विभिन्न कृषि केन्द्रमा काम गरिरहेका थिए। उनीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत त्यहाँ पुगेका थिए, जसमध्ये 17 जना इजरायलको किबुज अलुमिन भन्ने ठाउँमा रहेको कृषि फार्ममा काम गरिरहेका थिए। उक्त स्थान गाजाको नजिकै पर्छ। शनिबारको दिन बिहानैबाट इजरायलमा हमासको आक्रमण सुरु भएको थियो। आक्रमण सुरु भएपछि र साइरन बजेपछि उनीहरू ज्यान जोगाउन बंकरभित्र पसेका थिए। किबुजमा रहेका 17 जना नेपाली एउटै बंकरमा बसेका थिए, जहाँ विपिन जोशी, धनबहादुर चौधरी लगायत थिए। सोही क्रममा उनीहरू बसेको बंकर बाहिर बम पड्केको र गोली चलेको आवाज सुनिन थाल्यो। उनीहरू झन आत्तिए। आत्तिएर बंकरमा रहेका दुईजना we are Nepali, we are Nepali भन्दै बंकरबाट बाहिर निस्के। हमासले उनीहरूमाथि गोली बर्सायो। उनीहरूको त्यहीँ मृत्यु भएको थियो।
त्यतिकै हामीहरू कुरा गरिरहेको थियौँ मोबाइलमा, अब भिडियोहरू हेरिरहेको थियौँ, के के गरिरहेको थियौँ। अब 81 बम त्यो गनहरू चाहिँ बाहिरै चल्न थाल्यो क्या आधी घन्टापछि, अब बङ्कर बाहिर नै गनहरू चल्न थाल्यो। अनि त्यसपछि बमहरू चाहिँ बाहिर चल्दाखेरि अब हामी आत्तियौँ क्या सबैजना। अनि दुईजना साथीहरू चाहिँ अब ठ्याक्कै बाहिर निस्केको, अब अनि we are Nepali, we are Nepali भन्दै बाहिर निस्के तिनीहरू दुईजना। अब तिनीहरूले डाइरेक्ट त्यो गनको अब गोली नै खायो भनौँ न। तिनी दुईजना चाहिँ अब दिपेश राज विष्ट र गणेश नेपाली भन्ने थिए दुईजना साथीहरू। अब दुईजना चाहिँ त्यति बेला नै जो सर्ट डेड भइसकेका थिए।
सोही बंकरमा रहेका कैलाली टिकापुरका धनबहादुर चौधरीका अनुसार हमास लडाकुले बंकरमै दुईवटा बम फालेका थिए। एउटा बम विपिन जोशीले हातले समातेर बाहिर फालिदिए, अर्को बम त्यहीँ पड्किएको थियो। त्यो बमले धनबहादुर सहित 5 जना घाइते भएका थिए।
दुईटा बम आयो के त्यो भित्र गन चल्दा चल्दै दुईटा बम आयो, एउटा चाहिँ विपिन जोशीले उठाएर फाल्यो, अर्को चाहिँ त्यही अब पड्किहाल्यो भनौँ न। म पड्क्यो। अनि त्यसपछि त के हो के हो 2-3 मिनटसम्म त अब केही लाइक आँखा पनि अब नदेख्ने केही पनि अब बम।
धनबहादुरका अनुसार आधा घण्टापछि इजरायली प्रहरी त्यहाँ पुगेको थियो। उनीहरूले विपिन जोशीसहित 10 जनालाई अर्को बंकरमा सिफ्ट गरेका थिए।
आधी घन्टापछि पुलिसहरू आयो कि, इजरायली पुलिसहरू आए। अनि 10जनालाई चाहिँ अब विपिन जोशी लगायत 10जनालाई चाहिँ अर्को बङ्करमा सिफ्ट गर्यो कि, जुन चाहिँ हामीले खानासाना बनाउने गर्थ्यौँ, त्यो किचन बङ्कर भन्ने हुन्थ्यो, किचन थियो कि, अनि त्यो बङ्करको रूपमा पनि हेरिन्थ्यो त्यो। त्यहाँ चाहिँ अब 10जना सिफ्ट गरे, विपिन जोशी र अरू 9जना साथीहरू चाहिँ त्यहाँ सिफ्ट भए। अनि अरू घाइतेहरू चाहिँ हिँड्न नसकेर हामी त्यहाँ जान सकेनौँ, म पनि जान सकिनँ त्यहाँ।
त्यस समयदेखि धनबहादुरले विपिनलाई देखेनन्। विपिनले उक्त दिन त्यो बम नफालेको भए आफूसहित थप 4-5 जनाको ज्यान जाने निश्चित रहेको धनबहादुर बताउँछन्।
अब दुइटै बम त्यहाँ पड्कायो भए त अब सायद अब म पनि फर्स्टमै थिएँ घाइते हुनेमा, सायद म पनि यहाँ रहन्थेन होला। अरू पनि एक पछाडि जो जो थिए तिनीहरू चाहिँ सायदै बाँच्थे होला, अगाडि भएको चाहिँ हामीहरू चाहिँ सायद बाँच्थेनौँ होला कुनै कोही पनि भन्ने लाग्छ।
उनका अनुसार विपिन लगायतका साथीहरू रहेको बङ्करमा हमासका लडाकुले दुई पटक आक्रमण गरेका थिए। सो क्रममा केही साथीहरूको मृत्यु भएको उनले खबर पाए। त्यस्तै विपिनलाई हमासले पक्राउ गरी लिएर गएको पनि साथीहरूबाटै थाहा पाएको धनबहादुर बताउँछन्।
पछि विपिन जोशी चाहिँ हरायो भन्ने ठ्याक्कै थाहा भयो क्या, थुतेर लग्यो त्यसलाई चाहिँ। अनि त्यसपछि बिस्तारै पछि सबै साथीहरूसँग हेर्दै एक महिना डेढ महिनापछि सबै रिसर्च गर्दा गर्दा अनि भिडियोको क्लिपहरू पनि भेटायो नि त, सिसिटिभीको फुटेजहरू पनि भेटायो हस्पिटलको। त्यस्तै गर्दाखेरि अनि त्यहाँ चाहिँ त्यो होस्टेज लग्यो भनेर कन्फर्म भयो कि पछि एक महिनापछि।
सो आक्रमणमा परी 10 जना नेपालीले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा बझाङ जयपृथ्वी नगरपालिका 11 का गणेश कुमार नेपाली, डोटीका पदम थापा, प्रवेश भण्डारी, सुनसरीका राजेश कुमार स्वर्णकार, राजन फुलारा, दार्चुलाका लोकेन्द्र सिंह धामी, दिपेश राज विष्ट, कैलालीका नारायण प्रसाद नेउपाने, आशिष चौधरी र धनुषाका आनन्द शाह छन्। बङ्करमा रहँदा बमको छर्राले खुट्टामा चोट लागेका धनबहादुरलाई अस्पताल लगिएको थियो। नेपाल सरकारले उद्धार गरेर उनी लगायतलाई नेपाल ल्याएको थियो। त्यो दिन 17 जना नेपालीमाथि हमासले गरेको आक्रमण यतिमै मात्रै सीमित छैन। विपिनका निकै मिल्ने साथी समेत रहेका कैलाली टिकापुरका धनबहादुर चौधरीले आङ सिरिङ्ग हुने सो दिनको घटना हामीलाई विस्तृतमा सुनाएका छन्। अबको क्रममा धनबहादुरले त्यो दिन भोगेको हमासको आक्रमण।
ए अब हामी अब त्यो दिन खासमा शनिबार थियो हाम्रो, शनिबार उता पनि बिदा हुन्छ। अब हामी सबै सुतिरहेको थियौँ। अब एक्कासी अब त्यो गाजा अब प्यालेस्टाइनबाट बमहरू चाहिँ आउन थाल्यो क्या हामी सुतिरहेको बेला बिहानै। अनि बिहानै अब सुतिरहेको बेला आउँदाखेरि हामी अब भागाभाग गरेर बङ्करतिर चाहिँ भाग्यौँ। ठ्याक्कै अगाडि थियो हाम्रो कोठा अगाडि बङ्करहरू, अनि त्यहाँ चाहिँ भाग्यौँ। हामी 17जना थियौँ, अब एउटा घरमा बस्थ्यौँ 17जना। अनि त्यहाँबाट भागेर चाहिँ अब बङ्करभित्र 17जना चाहिँ अब जे होस् त्यहाँ हामी सेफ छौँ भनेर बस्न गयौँ। अब मिसाइलहरू चाहिँ माथि माथिबाट गइरहेको थियो। अनि त्यसपछि यत्तिकै हामीहरू कुरा गरिरहेको थियौँ मोबाइलमा, अब भिडियोहरू हेरिरहेको थियौँ, के के गरिरहेको थियौँ। अब एक्कासी बम त्यो गनहरू चाहिँ बाहिरै चल्न थाल्यो क्या आधी घन्टापछि। अब बङ्कर बाहिर नै गनहरू चल्न थाल्यो। अनि त्यसपछि बमहरू चाहिँ बाहिर चल्दाखेरि अब हामी आत्तियौँ क्या सबैजना। अनि दुईजना साथीहरू चाहिँ अब ठ्याक्कै बाहिर निस्केको, अब अनि we are Nepali, we are Nepali भन्दै बाहिर निस्के तिनीहरू दुईजना। अब तिनीहरूले डाइरेक्ट त्यो गनको अब गोली नै खायो भनौँ न। तिनी दुईजना चाहिँ अब दिपेश राज विष्ट र गणेश नेपाली भन्ने थिए दुईजना साथीहरू। अब दुईजना चाहिँ त्यति बेला नै जो सर्ट डेड भइसकेका थिए। अनि त्यसपछि अब आत्तियौँ हामीहरू। अनि त्यसपछि लगत्तै दुईवटा बम आयो के, त्यो भित्र गन चल्दा चल्दै दुईवटा बम आयो। एउटा चाहिँ विपिन जोशीले उठाएर फाल्यो, अर्को चाहिँ त्यही अब पड्किहाल्यो भनौँ न, म पड्क्यो। अनि त्यसपछि त के हो के हो 2-3 मिनटसम्म त अब केही लाइक आँखा पनि अब नदेख्ने, केही पनि अब बम पड्केपछि हुन्छ नि त, कान पनि नसुन्ने त्यस्तो भयो। त्यसपछि अनि एक्कासी 2-3 मिनटपछि आँखा खुल्दा चाहिँ अब कुनै साथीहरू खुट्टा पनि थिएन, अब कुनै साथीहरू पुरै घाइते थिए, मेरो पनि पुरै खुट्टाभरि अब चोट लागेर पुरै ब्लड नै ब्लड थियो। अब त्यो सारगुहार गर्न थालेँ। अब 10जना चाहिँ त्यति बेला सेफ नै थिए भनौँ, विपिन जोशी लाल पनि सेफ नै थियो त्यति बेलासम्म चाहिँ। अनि हामी दुईजना चाहिँ बितिसकेका थिए, अब 5जना चाहिँ घाइते थियौँ त्यति बेला। अनि त्यसपछि चाहिँ अब यताउति फोन गर्दा गर्दा घटना भइसकेपछि अब फोन गर्दा यताउति फोन गर्दाखेरि अब कसैले पनि रेस्पोन्स नदिने भयो। अनि आधी घन्टापछि पुलिसहरू आयो कि, इजरायली पुलिसहरू आए। अनि इजरायली पुलिसहरू आएपछि त्यसपछि चाहिँ हामीलाई चाहिँ अब जस रेस्क्यु गर्न आए। अनि तिनीहरूले चाहिँ अब रेस्क्यु भन्दा पनि अब अट्याकमै थियो नि त तिनीहरू टेरोरिस्टहरू। अनि त्यसपछि 10 जनालाई चाहिँ अब विपिन जोशी लगायत 10 जनालाई चाहिँ अर्को बङ्करमा सिफ्ट गरेँ कि जुन चाहिँ हामीले खानासाना बनाउने गर्थ्यौँ, त्यो किचन बङ्कर भन्ने हुन्थ्यो, किचन थियो कि, अनि त्यो बङ्करको रूपमा पनि हेरिन्थ्यो त्यो। त्यहाँ चाहिँ अब 10 जना सिफ्ट गरेँ, विपिन जोशी र अरू 9 जना साथीहरू चाहिँ त्यहाँ सिफ्ट भए। अनि अरू घाइतेहरू चाहिँ हिँड्न नसकेर हामी त्यहाँ जान सकेनौँ, म पनि जान सकिनँ त्यहाँ। अनि त्यसपछि अब तिनीहरू 10 जना चाहिँ अब उता गयो। अनि म चाहिँ बाहिरै त्यति बेला अब जान पनि नसक्ने, अनि बाहिर अब गनहरू चलिरहेको थियो, अनि मिसाइलहरू गइरहेको थियो, त्यही भएर अब म चाहिँ त्यो अब हिँड्न पनि नसक्ने, अनि त्यो घिस्रिँदै अब त्यो आफू अब बस्ने कोठातिर गएँ कि त्यहाँ। अनि त्यहाँ गइसक्दाखेरि अब त्यहाँ गनहरू चलिरहेको थियो, त्यति बेला 2-3 घन्टा भइसकेको थियो अट्याक भएको, जे होस् 9-10 बजिसकेको थियो त्यति बेला बिहानको। अनि त्यसपछि अब 10 जना उता गए, अनि म चाहिँ भित्र गएँ। अरू साथीहरू पनि यताउति गरिरहेको थिए, अरू साथीहरू पनि जो जो अब हिँड्न अलिअलि सक्थे, घाइते थिए, तिनीहरू पनि यताउति गरिरहेको थिए। म चाहिँ भित्र रुमभित्र बसेँ। अनि त्यसपछि अब भित्र गएर आफ्नो अब त्यो चोट लागेको पुरा त्यो घाउ चाहिँ अब त्यो बेडसिटहरू च्यातेर मलम सलम अब गर्न थालेँ कि त्यो बाँध्न थालेँ अब ब्लड ब्लिडिङ रोक्नलाई। अनि त्यसपछि त्यहाँ अब भित्र एउटा साथी चाहिँ अब त्यहाँभित्र एम्बुलेन्स आयो एम्बुलेन्स आयो भनेर त्यति बेलै अब बाहिर गयो, त्यसले पनि गोली खायो। अब त मरिन्छ क्या हो जस्तो लाग्यो मलाई पनि त्यति बेला। अब केही सोच्न पनि नसक्ने, मोबाइल पनि थिएन, केही पनि थिएन। अनि त्यसपछि त्यो साथी पनि भित्र आयो, त्यसले पनि ब्लडै ब्लड। अनि एकछिन त्यो साथीको पनि मैले त्यो घाउहरू चाहिँ बाँधिदिएँ। अनि पानी पनि मागिरहेको थियो त्यो साथीले, अनि पानी पनि खुवाइदिएँ त्यो साथीलाई। अनि पानी खुवाएर अर्को बेडमा सुताएँ। अब त्यो साथी पनि अब यताउति हल्लिरहेको थियो आधी घन्टा एक घन्टासम्म। त्यसै आधी घन्टापछि त्यो पनि बित्यो भनौँ। अनि अर्को साथी पनि उता बङ्करबाट, उहाँको नाम चाहिँ अब नारायण नेउपाने थियो, घोडाघोडीको नारायण नेउपाने थियो। अनि अर्को साथी पनि अब यस अर्को साथी पनि आयो कि बङ्करतिरबाट, अब खुट्टालाई ड्यामेज भएको। अनि ऊ साथी पनि एक बेडमा पल्टियो। अनि त्यो पनि अब जे होस् अनकन्सियस थियो, पानी सानी मागिरहेको थियो, पानी सानी दिएँ मैले, अनि खायो एकछिन। अनि जे होस् अनकन्सियस भएर नै उसको पनि डेथ भयो। अनि त्यसपछि ऊ चाहिँ अब जस ऊ पनि अनकन्सियस भयो। अनि त्यसपछि मैले चाहिँ अब दुइटै अब जस बिते। त्यति बेलासम्म अब 12-1 बजिसकेको थियो। आफ्नो चाहिँ अब मैले ब्लिडिङ रोकेँ त्यति बेलासम्म। जे होस् गन चाहिँ बाहिर जस क्रस फायर भइरहेको थियो कि यताउति। अब त्यति बेला बम सम पड्किरहेको थियो। अनि त्यो साइडको घर पनि जलिरहेको थियो कि, थाइल्यान्डीहरू बस्थ्यो त्यसमा, त्यो घर पनि जलिरहेको थियो पुरै। अनि त्यो घर जल्दाखेरि चाहिँ अब यो मेरो घरमा नि आगो लाग्यो भने त म पनि मर्छु, बाहिर गयो भने टेरोरिस्टले गोली हान्छन् भनेर त्यो आशै मरिसकेको थियो कि बाँच्ने मेरो त। अनि 10 जना चाहिँ उता सेफै होलान्, अब किचन बङ्कर त्यो ढोका सोका थियो किचन बङ्करमा, अनि त्यहाँ चाहिँ सेफै होलान् जस्तो लाग्थ्यो। अनि त्यसपछि त्यति बेला अब स्ट्रगल गर्दा गर्दा अब त्यस बेलुकाको 5-6 तिर बज्यो। अनि त्यसपछि चाहिँ बाहिर इजरायली पुलिसहरू आए। अनि इजरायली पुलिसहरू आउँदा चाहिँ अब यस मैले इजरायली पुलिस त थाहा थियो, अनि झ्यालबाट हेरेको इजरायली पुलिसहरू रहेछन्। अनि इजरायली पुलिसहरू देखेपछि चाहिँ मैले ढोका खोलेर चाहिँ अब निल डाउन गरेर अब त्यो हात माथि गरेर अब त्यो गरेँ। अनि त्यसपछि आएर मलाई चाहिँ अब लगे कि उठाएर दुईजना इजरायली पुलिसहरूले अब स्कर्टिङ गर्दै लगे। अनि त्यहाँ लगेर अब एउटा सेफ प्लेसमा लग्यो उता चोकतिर। त्यहाँ गएको अब दुईवटा साथीहरू मात्रै छन् 10 जना मध्ये त, अरू साथीहरू कहाँ गए भनेर सोधेको। अब फेरि हामीलाई पनि गनले अट्याक गर्यो दुई दुईचोटि भनेर भनेको तिनीहरूले, अरू कोही छैनन् बाँचेको भनेर भनेको मैले। अनि छन् छन् दुईजना घाइते छन् भनेर भने। अनि दुईजनालाई फेरि रेस्क्यु गर्न पठायौँ। त्यो चाहिँ दुईजना चाहिँ अब त्यो हिमाञ्चल कटेल र परवीन डाँगी भन्ने उता किचन बङ्करमा घाइते थिए। अनि एउटा चाहिँ अब यता पनि बङ्करमा एउटा साथी छ भनेर भने मैले। अनि यता बङ्करमा नि अब विधान सेजल भन्ने मेरो आफ्नै रुममेट, त्यो पनि अब जे होस् बाँचेकै रहेछ। अनि उता पनि गएँ, अनि उसलाई पनि उठाएर ल्याएँ कि। अनि अरू सबलाई मारे, अब विपिन जोशीलाई चाहिँ थुतेर लग्यो भनेर भने कि त्यहाँ बङ्करबाट। एउटा वीरेन्द्र चौधरी भन्ने साथी अहिले उसले भने कि मलाई।
उसलाई त थुतेर लग्यो यार मेरै अगाडिबाट, म चाहिँ यस्तो यस्तै किचनको साइडमा, किचनको त्यो ग्यासको साइडमा त्यो लुकेर बाँचेँ भनेर भन्यो। अनि त्यसपछि चाहिँ हामी चाहिँ घाइते नै थियौँ त्यति बेला। अनि त्यहाँबाट चाहिँ हामीले 1-2 घन्टा टाढा अनि त्यो वीर सेवा भन्ने ठाउँमा लग्यो क्या हामीलाई, जस एम्बुलेन्समा। सुरुमा त पुलिसको गाडीमा लगे, अनि त्यसपछि एम्बुलेन्समा बिचमा लगेर एम्बुलेन्समा चाहिँ सिफ्ट गरेर हामीलाई वीर सेवाको सुरोका हस्पिटलमा लगेर त्यहाँ चाहिँ अब हामीलाई लगेर त्यहाँ छोडिदियो। अनि छोडेपछि हामीलाई चाहिँ सुरुमा एमर्जेन्सीमा लगेर अनि सबै चिज हेरेर को कतिको सिरियस छ भनेर हेरेर, अब त्यति बेला त अब सबै यो घाइते कति धेरै घाइते कि अब वार एरिया भएर अब सबै हस्पिटलभरि नै अब सिरियसलाई धेरै प्रायोरिटी दिएँ। अनि मलाई चाहिँ सुरुमा 1-2 घन्टा चाहिँ अब जे होस् मल यताउति सबै त्यो ड्रेसिङ गरेर अब एक्सरे सेक्सरे के के गरेर अनि मलाई चाहिँ त्यहाँबाट त्यो बेडबाट उठाएर यता राखिदियो क्या अर्को बेडमा। अनि त्यहाँबाट चाहिँ मलाई अब खासै म त्यति सिरियस थिएन होला, पछिबाट मलाई थाहा भयो। अब मलाई त त्यति खासै। अनि पछि त्यसपछि मलाई चाहिँ खुट्टाको तल अहिले पनि जस ग्रेनेडको पिसेस छर्राहरू छन् मेरोमा। अब त्यति बेला अब इजरायलले खासै त्यस्तरी खासै अब त्यस्तो सिरियसलाई मात्रै हेर्ने भएर मलाई त्यस्तो गर्यो। अनि त्यसपछि मैले चाहिँ फेरि अरू सोसियल वर्करहरू हुन्छन् कि त्यहाँ, अनि तिनीहरूले चाहिँ भने मलाई यस्तो यस्तो गाह्रो भइरहेछ बस्नलाई, यस्तो यस्तो भने यहाँबाट ब्लिडिङ भइरहेछ भनेर भने। फेरि मलाई चाहिँ अब त्यो राति चाहिँ एउटा बेडमा सुत्न दिएर अनि त्यो हस्पिटलमा, अनि अर्को दिन चाहिँ फेरि त्यो फेरि भर्ना गरेँ कि मलाई त्यहाँ। अनि 2-3 दिनसम्म चाहिँ उपचार भयो, सबै चिज भयो, एक्सरेहरू भयो। त्यसपछि मलाई अब जो सिरियस छैन भनेर मलाई चाहिँ डिस्चार्ज गरिदियो हस्पिटलले। अरू त अरू साथीहरू त सबै सिरियस नै थियो। अनि त्यसपछि म उता नोर्दर्न इजरायलतिर गएर चाहिँ अनि त्यहाँ एउटा दाईहरू बस्थे, अनि त्यहाँबाट रेस्क्यु भएर म त्यहाँ गएँ। अनि त्यहाँ गइसकेपछि चाहिँ 2-3 दिनपछि, अब फेरि 2-3 दिनपछि त अब रेस्क्यु प्लेन नै पठायो नि त नेपालबाट। त्यो नेपालबाट रेस्क्यु प्लेन पठाइसकेपछि अब नै भनेर भने, अब म त त्यहाँ त्यस्तो वारमा परेको, अनि डरले पनि आएँ, नेपाल आएँ। अनि त्यो प्लेनमा अब म घाइते एक्लै थिएँ नि त, हजुरलाई पनि थाहै होला त्यति बेला। त्यति बेला आएँ नेपाल। अब जे होस् नेपालमै अब उपचार हुने रहेछ, नेपालमै उपचार गरेको थियो सर। त्यसपछि अब तिनीहरू चाहिँ 10 जना चाहिँ अर्को बङ्करमा सिफ्ट भए। त्यसपछि म यतैतिर बसेँ। अनि त्यसपछि चाहिँ अब यस्तो थाहा भयो कि पछि विपिन जोशी चाहिँ हरायो भन्ने ठ्याक्कै थाहा भयो क्या, थुतेर लग्यो त्यसलाई चाहिँ। अनि त्यसपछि बिस्तारै पछि सबै साथीहरूसँग हेर्दै एक महिना 1.5 महिनापछि सबै रिसर्च गर्दा गर्दा अनि भिडियोको क्लिपहरू पनि भेटायो नि त, सिसिटिभीको फुटेजहरू पनि भेटायो हस्पिटलको। त्यस्तै गर्दाखेरि अनि त्यहाँ चाहिँ त्यो होस्टेज लग्यो भनेर कन्फर्म भयो कि पछि एक महिनापछि विपिन जोशीलाई चाहिँ लग्यो उता। अनि 2 जना चाहिँ घाइते भए, 2 जना चाहिँ सेफ थिए त्यहाँ, अरू 5 जना चाहिँ जे होस् त्यहाँ डेथ नै भए। त्यहाँ दुईचोटि अट्याक भयो किचन बङ्करमा, पहिलो बङ्करमा चाहिँ फर्स्ट एकचोटि अट्याक भयो, फर्स्ट अट्याक। अब त्यो दिन त अब जहिले जिन्दगीमा कहिले नबिर्सिने एउटा भनौँ न एउटा घटना नै भयो। त्यो त जति बेला सम्झिँदा पनि अब हिजो भएकै जस्तो लाग्छ क्या मलाई त। अब त्यही हो, अब विपिन जोशी चाहिँ आइदिए हुन्थ्यो जस्तो लाग्छ। अब आज त्यस्तो न्युजहरू आइरहेछ, अब आधिकारिक न्युज त होइन, त्यही पनि अब त्यसरी अफिसियल त्यो रिटर्नमा त आएको छैन नि त, कतै कसैको भनाइले कसैले यता भन्यो उता भन्यो भन्ने मात्रै छ नि त। त्यही भएर अब त्यो चाहिँ अब त्यो अनअफिसियल न्युजहरू चाहिँ नफैलाइदिउन् कसैले भन्न चाहन्छु म चाहिँ। एउटा कन्फर्म अफिसियल कतैबाट अब जे होस् हुन्छ नि त, अब उताको नेपाल एम्बेसीले अफिसियल लिखित रूपमा निकाल्यो, आइडिएफ अथवा एम्बेसी इजरायल एम्बेसीले लिखित रूपमा निकाल्यो भने चाहिँ त्यो कन्फर्म भयो भने मात्रै त्यो न्युजहरू चाहिँ पत्याउन सकिन्छ। नत्र अब जबसम्म त्यस्तो अफिसियल न्युज आउँदैन तबसम्म चाहिँ जे होस् हामी आशामै छौँ भनौँ विपिनको लागि। त्यस्तो नराम्रो हामीले सोचेकै छैनौँ कि त्यस्तो जुन न्युज अहिले जे होस् अपडेट भइरहेको नि जुन अब कति मिडियाहरूले अब भ्युजको लागि टिआरपीको लागि अब कति छिटो छिटो पोस्ट गर्छन् के विपिन त रहेन, अब कतिले अब भिडियो नै बनाएर हालिसके। त्यही भएर अब त्यो हतार चाहिँ कसैले नगरिदिउन् जस्तो लाग्छ मलाई चाहिँ, त्यो अफिसियल नआउँदासम्म। मेन त अब विपिन जोशीको सुरुमा अब हामी जस टिकापुर पढ्दाखेरि पनि 4 वर्ष जो सँगै एउटै बेन्चमा बस्ने, सँगै फुटबल खेल्न जाने साथी थियो मेरो चाहिँ। अब अनि सँगै रुममा पनि रमाइलो गर्ने, अनि सँगै हिँड्ने, अनि सँगै यताउति जाने, कलेजमा नि सँगै बस्ने, त्यस्तो साथी थियो। जस क्लोज थियो क्या मेरो अनि अरू साथीहरू 2-3 जना थिए साथीहरू। जस विपिन जोशी मेरो अनि 2-3 जना साथी हामीहरू जस एउटा सर्कल थियो कि हाम्रो, हिमाञ्चल कठेल, विपिन जोशी, म भएँ, या हेमराज जोशी भयो, तिनीहरू साथीहरू चाहिँ जे होस् हाम्रो क्लोज बन्डिङ थियो। त्यहाँ पनि अब त्यही भएर क्लोज बन्डिङ भएर नै हामी त्यहाँ एउटै फार्ममा परेको हो खासमा। अनि त्यहाँ जाँदाखेरि अब विपिन जोशी सँगै बस्थ्यौँ, अब जो सँगै रमाइलो कुराकानी गर्ने, अनि उसको र मेरो कुरा भइरहेको थियो कि। अनि दुई दिन अगाडिको कुरा हो, जस हाम्रो दुइटैको छुट्टी थियो कि, छुट्टी भन्दा पनि अब त्यहाँ कसैको काम हुने, कसैको फार्ममा काम हुने, कसैको फार्ममा काम नहुने हुन्थ्यो कि। अनि हाम्रो चाहिँ विपिन जोशी र मेरो काम चाहिँ अलिक कमै हुने कि, अरूले चाहिँ धेरै काम गर्ने अनि हाम्रो चाहिँ कमै हुन्थ्यो। अनि हामीले चाहिँ जस एक्सर्साइज गर्दै फुटबल ग्राउन्डमा बसेर कुरा गर्थ्यौँ कि अब के गर्छ साथी भनेर भन्थ्यो कि, अब फ्युचरमा के गर्ने प्लान छ तेरो भनेर हाम्रो कुरा यस्तै यस्तै चल्दै थियो। अब ऊ विपिन जोशी अब त्यस्तो म्युजिकमा नि अब अलि रुचि राख्ने मान्छे हो कि साथी हो। अनि ऱ्याप स्याप गाउने, अनि गीत पनि गाउने यताउति। अनि जस अब हामीले अब हाम्रो सोच चाहिँ के के त्यहाँ अब मोबाइल चाहिँ किन्ने, आइफोन किन्ने, अनि गिटारहरू किन्ने, फुटबल खेल्ने, त्यस्तो। अब राति राति अब त्यहाँ हामी यस्तो गर्थ्यौँ, राति अब जस त्यहाँ 10, 11, 12 बजेसम्म नि फुटबल खेल्ने कि, त्यहाँ लाइटहरू जहिले पनि हुने कि, त्यो फ्लोर लाइटहरू त्यहाँ जहिले पनि हुने ग्राउन्डमा। अनि हामीहरू बास्केटबल र फुटबल चाहिँ राति 10, 11 बजीसम्म खेल्थ्यौँ। अनि उसको लास्ट मेसेज पनि के छ भनेपछि, ओए कहाँ छस्, राति 10 बजे मैले म्यासेज गरेको कि लास्ट मेसेज, कहाँ छस् फुटबल ग्राउन्डमा आइज भनेर मेसेज गरेको कि मैले लास्ट मेसेज उसको। यस अट्याक हुनुभन्दा जस 3-4 दिन अगाडिको मेसेज हो होला सायद। अनि त्यो मेसेज हेर्दा पनि कस्तो नराम्रो लाग्छ है। अनि हामीले त्यो एउटा भिडियो पनि हजुरले देख्नुभयो होला, त्यो हामीले सँगै बसेर गाएको त्यो ए साथी तिमी कहाँ छौ भन न भन्ने गीत पनि गाएको। त्यो गीत पनि हामी जे होस् त्यो पनि एक हप्ता अगाडि नै, एक हप्ता पनि होइन, 3-4 दिन अगाडि नै हामीले अब जे होस् त्यहाँ बसेर चाहिँ गीत गाएर अब रमाइलो गरिरहेको थियौँ। अब त्यस्तै भयो, अब के भनौँ, अब भाग्य नै विपिन जोशीले त्यस्तो लिएर आएर रहेछ जस्तो लाग्यो। म पनि अब यस सानो सानो गल्ती गरे भए म पनि आज यसरी बोलिरहेको हुन्थेन, म पनि अब यहाँ हुन्थेन होला जस्तो लाग्छ। त्यति बेला अब एउटा सानो अब भाग्य भनौँ कि आफ्नो के कर्ममै लेखेर आएको जस्तो लाग्छ एउटा त, त्यो पलहरू सम्झिँदा के सानो गल्तीले पनि अब त्यस्तो भयो नि त। कसैले अब 10 जना बितेर गए साथीहरू, अब तिनीहरूलाई पनि अब भर्खर अस्ति दुई वर्ष पनि पुग्यो साथीहरू बितेको। त्यस अब त्यो अब नमेटिने घाउ जस्तै भयो कि, अब हामीले अब नबिर्सिने घाउ जस्तै भयो। अब विपिन जोशी एउटा आश छ, अब यो पनि अब न्युजहरू यस्तो नराम्रो आइरहेछ अहिले, त्यो पनि अब हामीले मैले त त्यो न्युजहरू पत्याउनै सकेको छैन कि, त्यो फेकै हो जस्तो लाग्छ अहिलेसम्म। अब अफिसियल नआउँदासम्म मलाई चाहिँ पत्यार लाग्दैन त्यो न्युज चाहिँ, त्यही हो। अब दुइटै बम त्यहाँ पड्कायो भए त अब सायद अब म पनि फर्स्टमै थिएँ घाइते हुनेमा, सायद म पनि यहाँ रहन्थेन होला। अरू पनि एक पछाडि जो जो थिए तिनीहरू चाहिँ सायदै बाँच्थे होला, अगाडि भएको चाहिँ हामीहरू चाहिँ सायद बाँच्थेनौँ होला कुनै कोही पनि भन्ने लाग्छ। 17जनामा 2जना चाहिँ बितिसकेका थिए अगाडि, 15जनामा चाहिँ अब 5-6 जना चाहिँ सुरुको लाइनमा थियौँ, त्यहाँभन्दा चाहिँ दुई लाइन थियो कि पछाडि। अब जो सानो बङ्कर थियो, सानो कोठा हुन्छ, त्यहाँभित्र अब 2-3 जना चाहिँ अब पछाडि नै थिए भनौँ, त्यही हो। अब 3-4, 4-5 जना चाहिँ बाँच्थ्यो होला, अरू चाहिँ धेरै घाइते, धेरै चोट लागेर चाहिँ ओभर ब्लिडिङ भएर चाहिँ बित्थ्यो होला। किनभने त्यो बम लागेर त 3-4 जना त बित्यो नि त यता पनि। अनि यस्तो हो, अब इजरायलमा मैले चाह्यो भने मैले जति बेला नै जान पाउँछु, इजरायलले त्यस्तो केही छैन। इजरायलले मलाई धेरैचोटि बोलाइ पनि सक्यो, तर मैले यता अब आफ्नो यहाँ पढाइ यहाँ मास्टर जोइन गरिसकेँ, त्यसैले पनि म इजरायल गएको छैन। अब मैले जान चाह्यो भने त्यस्तो मलाई रोकटोक केही पनि छैन। यस एउटा साथी चाहिँ गएको थियो, त्यही अट्याकमै परेको वीरेन्द्र चौधरी भन्ने साथी चाहिँ गयो, अनि उता स्कलरसिपमा अहिले मास्टर पढिरहेको छ। अरू तिनजना घाइते चाहिँ जस उतै थिए। अहिले फर्स्ट टाइम या घाइ 2 वर्षपछि चाहिँ नेपाल आएको छन् अहिले भर्खरै। अहिले हिमाञ्चल उता गएको छ, अहिले नेपाल आएर अहिले चाहिँ यता फोक्सुन्डो, से फोक्सुन्डोतिर अहिले हाइकिङ गएका छन् तिनीहरू साथीहरू। मलाई पनि हिँड हिँड भनिरहेको थियो, अनि मैले चाहिँ मेरो खुट्टा चाहिँ अलिक घाइते भएर चाहिँ म नगएको उता। अहिले तिनीहरू उतै छन्, अहिले हाइकिङमा छन् हिमाञ्चलहरू।